बधाई हो है केटा हो, कसम सबै पोर्चुगिज फ्यान्सलाई चाहिँ बधाई हो। यस्तो ढिलो आएर यो बधाई खानु पर्यो, तर खान चाहिँ पर्यो। At the end of the day बधाई चाहिँ होस् है। सो पोर्चुगल चाहिँ छिरिसक्यो वर्ल्ड कपमा र स्टेटमेन्ट भिक्ट्रीको साथै फेरि सानोतिनो 2-1 3-1 को भिक्ट्रीको साथ छिरेन, ढिलो छिर्यो तर कडा आयो, ढिलो आयो कडा आयो भन्ने टाइपले 9-1 को थ्रास्ड, कुक्ड, डेमोलिस्ड, डोमिनेटेड कुन चाहिँ वाला भिक्ट्री हो थाहा छैन केटा हो, तर 9-1 को अर्मेनियालाई भिक्ट्री हान्दै पोर्चुगल छिरिसक्यो 2026 को वर्ल्ड कपमा। सो पहिलो कुरा त रोनाल्डो दाजुको लास्ट वर्ल्ड कप पोर्चुगलमा खल्लो हुने भएन, वर्ल्ड कपमा छिरिसके रोनाल्डो दाजु। तर यहाँनिर सिनारियो डिफ्रेन्ट छ है केटा हो, रोनाल्डो बिना हानेको छ अर्मेनियालाई 9-1 को स्कोर लाइनले। सो क्वेसन्स त अफकोर्स धेरै नै होला, रोनाल्डो बिना पोर्चुगल के राम्रो छ भन्ने प्रश्न त अझ मेनली हेटर्सबाट, फ्यान्सबाट, अब त पोर्चुगिज फ्यान्सैबाट पनि आउन सक्छ यो प्रश्न। सो त्यसको एन्सर चाहिँ म लास्टतिर दिन्छु केटा हो। र गेमको अलिअलि डिस्कसनहरू गरौँ है। सुरुमा चाहिँ अफकोर्स एक्सपेक्टेसन त थियो नै, पोर्चुगलले जितोस् भन्ने एक्सपेक्टेसन त थियो नै र जित्छ होला भन्ने पनि थियो नै, किनकि अर्मेनिया थियो र त्यही माथि पोर्चुगिज जस्तो स्क्वाड अन पेपर भएको टिम वर्ल्ड कपमा नछिर्नु भनेको त एउटा बिजोगै हुन्थ्यो क्या, त्यो चाहिँ एउटा बिजोगै हुन्थ्यो। सो छिर्छ भन्ने त थियो नै। तब इन गेमको कुरा गर्नुपर्दा I think Portugal dominated from the minute one केटा। सो पोर्चुगलको खेलाडीहरू चाहिँ आज डिफ्रेन्ट मेन्टालिटीले आएको थियो। अफकोर्स वर्ल्ड कप खेल्न छ केटा हो, यो टिम छ, एउटा बेजत पनि हुन्छ भन्ने तरिकाले आएको थियो, के आएको थियो थाहा थिएन, तर अफकोर्स आज पोर्चुगलको मेन्टालिटी चाहिँ अलगै थियो है, दामी थियो मेन्टालिटी, सबै खेलाडीहरू चार्ज अप थिए यो गेम खेल्नलाई। सो सुरुमा कुरा गरौँ मिडफिल्डको, I think मिडफिल्डमा जुन डोमिनेसन थियो हाम्रो त्यसले यो गेम सबै खायो। मिडफिल्डमा जुन ब्रुनो र जोआओ नेभेसको गेम थियो, अमेजिङ गेम प्ले, केटाहरूको कम्बिनेसन प्लेदेखि लिएर जुन तरिकाले मिडफिल्डमा बल जितिरहेको थिए त्यसले नै अफकोर्स यो गेम हामीलाई मेनली खाइदियो हो यो गेम होइन। ब्रुनो फर्नान्डेजको ह्याट्रिक आइसक्यो, ब्रुनो फर्नान्डेजको दुईवटा पेनाल्टी गोल भए पनि ह्याट्रिक आइसक्यो। जोआओ नेभेसको ह्याट्रिक केटा हो, Joao Neves what a player यार, thank you यार एनरिके यार, यो प्लेयरलाई यति इभल्भ गर्दाले धेरै धेरै धन्यवाद भन्छु यार म, कसम एनरिकेलाई है मेरो धन्यवाद थिएँ। जोआओ नेभेसले हुँदा हुँदा फ्री किक गोल पनि हान्यो क्या, what a lovely free kick, banger थियो कि केटा हो त्यो फ्री किक चाहिँ। सो जोआओ नेभेसको ह्याट्रिक, ब्रुनो फर्नान्डेजको ह्याट्रिक अनि सेकेन्ड गोलमा जुन गोन्जालो रामोसको एउटा इन्टेलिजेन्ट प्रेसिङ थियो त्यो पनि देख्न पाइयो र त्यसले गर्दा आएको थियो सेकेन्ड गोल। 1-1 भएको गेमलाई गोन्जालो रामोसले खोलेको थिए। सो अलिकति ढुकढुक त बनाएको थियो अर्मेनियाले आउट अफ नोवेयर गोल हानेर, तर जुन तरिकाले पछि हामीले फर्स्ट हाफमै 5-1 को लिड लिइसकेका थियौँ कि जोआओ नेभेसको ब्रेस, ब्रुनोको गोल र हुँदै नभएको केटा अनएक्सपेक्टेड भिएगाको आएको थियो कि पहिलो गोल यो गेममा। सो एनिवे हामीले 5-1 को लिड लिइसकेका थियौँ हाफ टाइममा। सो हाफ टाइममा एउटा सेक्योर फिल त आइसकेको थियो, ढुक्कले हामी वर्ल्ड कपमा छिर्दैछौँ भन्ने भाइब्स आइसकेको थियो हाफ टाइममै। सो हाफ टाइममा हामी जाँदै थियौँ 5-1ले र यो गेममा सेकेन्ड हाफमा अलिकति इन्टेन्सिटी घट्छ होला भनेको, तर नो केटा हो, अलिकति त अब अफकोर्स अर्मेनियाले पनि ब्लन्डर गर्यो नै। Armenia is a weak team केटा हो टु बी अनेस्ट होइन, धेरै नै ब्लन्डर गरिरहेको थियो अर्मेनियाले, बक्सभित्र पनि खासै राम्रो डिफेन्डिङ गर्न सकेको थिएन। त्यसमाथि पनि हामीले 4 थपेर 9-1 को भिक्ट्री लियौँ कि अर्मेनियासँग। ब्रुनो फर्नान्डेजको ह्याट्रिक, जोआओ नेभेसको ह्याट्रिक, गोन्जालो रामोसको गोल, हुँदा हुँदा कोन्सेसाओ एज अ सब्सटिट्युट आएर पनि गोल हान्यो अनि भिएगाको त भइहाल्यो। सो 9 गोल हानिसक्यौँ हामीले, कतिचोटि भन्न मन लाग्यो 9 गोल थाहा छैन केटा हो, तर डेन्जरै हान्यौँ है आज चाहिँ। सो मैले भनि नै हालेँ केटा हो, यो गेममा आउँदा अफकोर्स पोर्चुगल जस्तो टिम वर्ल्ड कपमा छिर्न छ भन्ने एउटा मेन्टालिटी डिफ्रेन्टै लिएर आएको थियो यो गेममा। मार्टिनेजले नि राम्रै दिया जस्तो छ ड्रेसिङ रुमतिर। सो डिफ्रेन्ट मेन्टालिटी थियो। अर्मेनियालाई हाम्रो क्वालिटी अति नै धेरै भएको थियो, सो हामी अति नै धेरै तरिकाले नै जित्यौँ यो गेम। अर्मेनियाको लागि हामी एकदमै इनफ थियौँ है, हाम्रो मेन्टालिटी चाहिँ मलाई एकदम मन पर्यो। र यो वर्ल्ड कपमा जानुभन्दा अगाडि एउटा स्टेटमेन्ट भिक्ट्री पनि हो है, पोर्चुगल को हो भन्ने कुरा चाहिँ आज केटाहरूले चाहिँ गरेर देखाए र यो सब गरे रोनाल्डो बिना। तर रोनाल्डो बिना यत्रो काण्ड, यत्रो कर्म कर्तुत भएपछि त अफकोर्स क्वेसन त आउँछ नै, is Portugal better without Cristiano Ronaldo भन्ने। यो प्रश्न त केटा हो एभ्री टाइम नै आइरहेको होइन। सो यो विनले हामीलाई लगभग लगभग भने स्विजरल्यान्डसँगको जुन वर्ल्ड कपमा हाम्रो विन थियो 6-1 को राउन्ड अफ 16मा, जहाँनिर गोन्जालो रामोसको ह्याट्रिक आएको थियो, फर्नान्डो सान्तोसले रोनाल्डोलाई बेन्च गरेर रामोसलाई खेलाएको बेलामा ह्याट्रिक आएको थियो। सो त्यति बेला पनि हामीलाई त्यस्तोवाला फिल आइरहेको थियो, पोर्चुगलमा रोनाल्डो नै रहेछ समस्या भन्ने धेरै नै त्यतिखेर पनि चल्यो, इन्टरनेटतिर सबैतिर चल्यो। त्यसपछि सेकेन्ड गेममा मोरोक्कोसँग हामी जाँदाखेरि गोन्जालो रामोसलाई खेलाउँदा त्यति राम्रो पर्फर्मेन्स भएन टिमको पनि, रोनाल्डै आएपछि पनि गोल त आएन, तर अफकोर्स अलिकति एउटा के डिफ्रेन्ट चाहिँ देखिएको थियो है। सो रोनाल्डोको रोल त अफकोर्स इम्पोर्टेन्ट छ, एउटा लिडरसिप छ, हरेक कुरा छ। जे जस्तो भए पनि प्रेसिङ यदि गर्नु छ भने चाहिँ अफकोर्स रामोसले जस्तो प्रेसिङ त हाम्रो रोनाल्डो दाजुले गर्न सक्दैनन्, त्यो त फ्याक्ट नै हो। यदि तपाईँ मान्नुहोस् नमान्नुहोस्, फ्यान्स जोसुकै भए पनि रामोसको जुन इन्टेलिजेन्ट प्रेसिङ छ, जुन तरिकाको रामोस दौडेर प्रेसिङ गर्छन् हरेक तरिकाले, यदि रोबर्टो मार्टिनेजले एउटा क्विक प्रेसिङ, अलिकति राम्रो प्रेसिङ, इन्टेलिजेन्ट प्रेसिङ चाहन्छन् भने चाहिँ I think रामोसै लिन्छन् होला। तर यो गेमले धेरै कुरा चेन्ज हुनसक्छ है, रोनाल्डोको जिन्दगीमा धेरै कुरा चेन्ज हुनसक्छ। अस्ति नै नि इन्टरभ्यू पछि धेरै काण्डकारी जिन्दगी भएको थियो रोनाल्डोको। सो अहिले पनि इन्टरभ्यू पछि जब जब रोनाल्डोको इन्टरभ्यू आउँछ त्यसपछि केही न केही त हुन्छ नै। सो अफकोर्स यो गेममा रोनाल्डो बिना 9 गोल हानिसकेपछि रोबर्टो मार्टिनेजको दिमाग अलिकति त अफकोर्स नै घुम्छ, त्यो त स्वाभाविकै हो केटा हो। सो रोनाल्डोलाई एज अ सब्सटिट्युट पनि देख्न सकिएला भोलिको दिनमा, त्यो त मलाई थाहा छैन, किनकि जुन तरिकाले आज मिडफिल्डले खेलिरहेको थियो त्यो रोनाल्डो हुँदा खेलेको भए नि अफकोर्स गोल त आउने नै थियो। र अर्मेनिया पनि आफ्नो आफ्नो कुरामा अलिकति विक नै थियो है, अर्मेनिया पनि टु बी अनेस्ट विक नै थियो। तर जे भए पनि हामीले नै जित्या हो केटा हो। पोर्चुगलले 9-1 हानेर एउटा स्टेटमेन्ट भिक्ट्रीको साथ वर्ल्ड कपमा छिरिसक्यो। सो हेर्न पाइने भयो पोर्चुगललाई। अब वर्ल्ड कप सुरु हुन नै 8-9 महिना होला, अब बिचमा फ्रेन्डली होला एक दुईवटा, नत्र I think हामीले भेट्छौँ वर्ल्ड कपमा as a competitive match. So vamos Portugal केटा हो, मजा आयो। रोनाल्डो नहुँदा पनि टिमले जे होस् रोनाल्डोलाई let down गरेन र पोर्चुगल टिम पुगिसक्यो वर्ल्ड कपमा केटा हो। सो भामोस पोर्चुगल, रमाइलो भयो। तपाईँहरूलाई कस्तो लाग्यो गेम कमेन्ट गर्नुहोला, र यदि लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, अनि फेरि फेरि जोडिँदै गर्नुहोला टुप्पी गेमिङ च्यानलमा केटा हो।